बोकायो खाँदा यही पारिपट्टि देख्नु कहाँ पुग्यो काङ्ग्रेस? डोको बोकेछ काङ्ग्रेसले, नाम्लो लगाएछ, पछाडिपट्टि के भारी बोक्यो भनेर त माओवादीको छोरी। पिपल अलिकति बढ्छ। मैले त्यस बेला पनि भनेको थिएँ, एउटा जमाना यस्तो आयो, नारायणी तपाईँहरूको नजिकै छ, नारायणीले ढुङ्गा बनाउँदैन यहाँ, तर त्यो माथि पहाडबाट झर्ने यसो पानी परे बेला
अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरी सँगै आउने घन्टी बजाउन नबिर्सनुहोला।
यही पारिपट्टि काङ्ग्रेस जस्तो पार्टीलाई माओवादीले छोरी बोकायो खाँदा यही पारिपट्टि देख्नु कहाँ पुग्यो काङ्ग्रेस? डोको बोकेछ काङ्ग्रेसले, नाम्लो लगाएछ, पछाडिपट्टि के भारी बोक्यो भनेर त माओवादीको छोरी। प्रजातन्त्र केमा आयो भन्दा माओवादीको छोरी। प्रजातन्त्रका लागि वाह माओवादीको छोरी। माओवादी मैले पोहोर परार भनेको थिएँ, पिपलको बिरुवा भन्दा तितेपातीको बिरुवा छिटो हुर्किएर ठुलो भइसक्छ। 3 महिनामा तितेपाती 10 फिटको हुन्छ, 8 फिटको हुन्छ 3 महिनामा। चौथो महिनामा हेर्नुभयो भने बुढो भएर ढलिसकेको हुन्छ। त्यहाँ पात यसो पलाएको हुन्छ, अलिकति 1 इन्च 2 इन्च ठुलो भएको हुन्छ 3 महिनामा। तितेको झार चाहिँ मान्छेभन्दा अग्लो भइसकेको हुन्छ। चौथो महिनामा तिते बुढो भएर ढल्छ, पिपल अलिकति बढ्छ। मैले त्यस बेला पनि भनेको थिएँ, एउटा जमाना यस्तो आयो, नारायणी तपाईँहरूको नजिकै छ, नारायणीले ढुङ्गा बनाउँदैन यहाँ, तर त्यो माथि पहाडबाट झर्ने यसो पानी परे बेला झर्ने खरे हेर्नुभयो भने त्यसले ढुङ्गा पनि पल्टाउँछ। त्यसको सिजन हुन्छ कहिले कहिले मौसम, पानी पर्यो भने कराउन पनि उधम कराउँछ, ड्याङ ड्याङ र डुङडुङ गरेर ढुङ्गा सुङ्गा जे पनि पल्टाउँछ त्यसले। माओवादी त्यस्तै भएर आयो एकपल्ट, कराउन पनि कराउने, ड्याङ ड्याङ डुङडुङ पनि गर्ने, ढुङ्गा पनि पल्टाउने हो। यसले त सारा नारायणीले त शान्त भएर चुपचाप बक्स, कराउँदा पनि कराउँदैन, नारायणी भन्दा यही पो हो कि त्यस्तो पनि पारो, तर खरे खरे नै हो। अलिक समयपछि खतम, अलिक समयपछि हुँदैन। माओवादीसँग कुनै सिद्धान्त छ र? कुनै सिद्धान्त छैन। मैले धेरै नभनौँ, धेरै भनिरहनु पर्ला जस्तो लाग्दै लाग्दैन। अब माओवादीको सम्बन्धमा त केही भन्नै पर्छ जस्तो लाग्दैन मलाई।